म पनि बार बार अब श्रममा मैले पनि अनुभव गरेको छु। ठाउँ ठाउँमा गएर अब पाइप पुर्ने, पाइप लाइन खन्ने देखि लिएर पाइप तान्ने, यतातिर अब धेरै श्रम पार्कहरूमा पनि धेरै म आफूले पनि अनुभव गरेकोले मलाई अति खुसी लाग्छ, अति चित्त बुझ्छ भनेर उहाँलाई के अरे म चाहिँ भन्न चाहन्छु। अझ पुग्दाखेरि पनि क्युमै हुन्थ्यौँ, कति साथीहरू झगडा पनि गर्ने, अब मलाई प्रत्यक्ष याद छ, म साथीहरू चिन्छु, झगडा गर्ने साथीहरू गाग्रीले हानाहान गरेको मलाई प्रत्यक्ष याद छ अझै पनि।
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15 शिवगङ्गा बस्ती अथवा बगरकोट पुलको छेउको सुन्दर गाउँमा रहेको पनि जानकारी गराउन चाहन्छौँ। यतिखेर हामीसँग हुनुहुन्छ यस गाउँका समाजसेवी हुनुहुन्छ र त्यसै गरिकन पुरानो यहाँका स्थानीय वासी हुनुहुन्छ र त्यसै गरिकन भर्खरै यहाँ अब निर्माण गर्नु आँटेको खोलाको तटबन्धन यो जाली लाउनेका निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ सुभाष राई र त्यसै गरिकन स्थानीय हाम्रा अर्का दाइ पनि हुनुहुन्छ। दुवैजनालाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
त्यसै गरिकन सुभाष सर, हजुर चाहिँ यस धरान 15 को बगरकोट शिवगङ्गा बस्तीमा चाहिँ कहिलेदेखि बसोबास गर्न सुरु गर्नुभयो?
हजुर, धन्यवाद पत्रकार। यो वर्षको त सायद 20 वर्ष हाराहारी भयो, 20 वर्ष जति बसेको मोटामोटी भइसक्यो।
अनि हजुर चाहिँ यो ठाउँमा चाहिँ कसरी आइपुग्नु भयो बस्नुको लागि, बसोबास गर्नुको लागि?
अब त्यस्तै हो, अब आफ्नो एउटा कमाइको सिलसिला भनौँ या अब मलाई चाहिँ धरान 15 साँच्चै भन्नुपर्दा यो बगरकोट भन्ने ठाउँ, यो पहाडी क्षेत्र मनपर्ने भएकोले, पहाडी क्षेत्र प्रेमी भएकोले मलाई पहाड अति मनपर्ने, झस् पहाडमै छु, पहाड जस्तै देखेको कारणले मलाई बगरकोट चाहिँ अति मन परेको।
तर यहाँ चाहिँ अब यहाँ बस्नुपर्छ होइन, अब यहीँ अब बसेर चाहिँ अब जिन्दगी चलाउनु पर्छ भनेर चाहिँ पहाडको कुरा गरेर पहाड चाहिँ कुन ठाउँ हो तपाईँको?
पहाड मेरो खोटाङ दिप्रुङ चिचुमा गाउँपालिका।
खोटाङबाट चाहिँ यहाँ खोटाङ?
हजुर हजुर हजुर, छोरम्बु दिप्रुङ चिचुमा रोबलुङ भन्ने गाउँ हो।
हजुर, खोटाङ है तपाईँको। खोटाङ कुन ठाउँ भन्नुभयो? हजुर, अनि यहाँ चाहिँ आउने वातावरण चाहिँ कसैले मिलाइदिएको कि यस ठाउँमा?
वातावरण त्यसमा अब यस्तै छ, साथीहरू अब सबै नाम त उकेर त अब सम्भव छैन, तर छन्। वातावरण त केही हुनैपर्छ, यहाँ वातावरण त छँदै छ, अनिवार्य छ। र अब छ हुनुहुन्छ, अब भनौँ न भन्नै पर्दा सानोले फुपूहरू हुनुहुन्छ, त्यस्तै भतिजहरू दाईहरू हुनुहुन्छ।
त्यतिखेर तपाईँ यस बगरकोटको जुन यो खोलाको छेउमा रहेको शिवगङ्गा बस्ती, अनि त्यतिखेर चाहिँ कस्तो यो यस ठाउँमा बस्नुको लागि चाहिँ के गर्नुपर्थ्यो, के प्रक्रिया थियो?
हजुर, यहाँनिर म आउँदाखेरिसम्म चाहिँ अब जे होस् प्रक्रिया यहाँको टिएलहरूसँग सम्बन्ध गर्नुपर्थ्यो, सम्पर्क गर्नुपर्थ्यो। टिएलओ नै हुनुहुन्थ्यो भनौँ न, टिएलओ साहबहरूसँग हामी सम्बन्ध जोडेर त्यहाँदेखि यता त्यता गरेर कागजपत्रहरू त हरेक मिलाउनु पर्यो। त्यहाँदेखि अब यति सहरमा आइपुग्यो भनौँ।
यहाँ चाहिँ खास गरी अवस्था ओइलिने बस्ती भन्छ कि अव्यवस्थित बस्ती भन्छ यो ठाउँलाई चाहिँ?
त्यसलाई अव्यवस्थित भनेर भन्न चाहन्छु म चाहिँ। अव्यवस्थित प्लस अहिले नै भनेर चाहिँ मैले बुझेको छु।
भनेपछि हजुरले चाहिँ अब 2000 कति सालतिर आउनुभयो यो शिवगङ्गा बस्तीमा?
2000 भन्नाले 73 75 त्यस्तै थियो होला, 73 भन्दा त 70 त्यस्तै थियो होला।
लगभग
त्यो ठ्याक्कै अहिले हिसाब गर्नुपर्छ, 15-20 वर्ष अगाडि थियो, त्यसरी बुझ्नु पर्यो।
आफन्तकै अब हुन्छ नि रोवरमा चाहिँ यस ठाउँमा बस्न आउनुभयो।
हजुर, एकदम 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 धरानमा आफन्तहरू हुनुहुन्छ, आफन्तहरूसँग यसो घुमघाम गर्दै जाँदा यो बगरकोटमा चाहिँ मलाई अति धरानको पनि बगरकोट चाहिँ अति नै मन परेको।
हामी परिवेश चाहिँ कहाँ गर्न आँटेको भन्दा यहाँ हामीले पछाडि आधुनिक दशमलव देख्न सक्छौँ।
हजुर, एकदम एकदम।
यहाँ खोला छ होइन, यहाँ ठुलो खोला हामीले देख्न सक्छौँ।
हजुर,
यो छेउमा माथि पुल रहेको छ, बगरकोट पुल। यो खोला देखिराख्नु भएको छ। यो भर्खर हामीले खोला पनि देखायौँ दर्शकबिनहरू। अब सुभाषलाई सोध्न चाहन्छौँ, तपाईँ आउँदाखेरि लगभग 20-22 वर्ष अगाडि आउँदाखेरि यो खोला यत्रो ठुलो थियो?
ठुलो त अब उयो होला, तर के चाहिँ थियो भने यति गहिरो चाहिँ थिएन, गहिरो थिएन, अलिकति माथि माथि नै थियो भनौँ न। अब यो स्थलगत हेर्ने हो भने हामी आउँदाखेरि हामी उभिएको ठाउँमा पनि पानी बगेको अवस्थासम्म हुँदाखेरि चाहिँ म आइपुगेको हो। यहाँबाट वारिपारी खोला गर्थ्यो, पुल चाहिँ थिएन, पुल थिएन। अहिले पछि पछि वर्षै पछि कटान गर्दै गर्दै जाँदाखेरि अलिक गहिरोको देखिन्छ।
त्यतिखेर घर धुरी चाहिँ लगभग कतिजना, कति घर थियो, घर धुरी थियो होला लगभग?
घरधुरी अब टोटलमा त अहिले भन्न सकिन्न, अब हाम्रै म बसेकै लाइनमा हो भनेदेखि चाहिँ 30-35 घर चाहिँ अनुमान लाग्छ।
त्यतिखेर त्यो समयमा 20-21 वर्ष अगाडि।
हजुर, म आउँदाको अवस्थामा हजुर 30-35 घर, 40, 50-60 घर मोटामोटी हाम्रो अब व्यवस्थित भएर भनौँ, अव्यवस्थित भए पनि डरै भएर बसेको लाग्छ।
अहिले चाहिँ लगभग कति घर दूरी होला? बाटोघाटो पनि आइसक्यो अहिले।
बाटोघाटो पनि अहिले केही व्यवस्थित हुँदै आइसक्यो, खानेपानीको पनि व्यवस्था छ, लाइन बत्तीको पनि व्यवस्था भइसक्यो।
धेरै दर्शकहरूले पनि सोध्ने गर्छ त्यतिखेर चाहिँ अलिकति खानेपानीको समस्या कस्तो स्थिति थियो पानीको लागि चाहिँ, खास के गर्नु पर्थ्यो?
तर हजुर, हामी आउँदा थिएन, पानी थिएन, बत्ती पानी त हामी खत्री धारा अब राति 12 बजे राति पनि बोक्न गइन्थ्यो र पनि पालो पाउँदैन थियौँ, 2 बजेतिर आइपुग्थ्यौँ। तर त्यो खत्री धारामा मान्छे जलाएको कोइला मरेको हुँदैन थियो, तर हामी क्युमा बस्थ्यौँ। सायद खत्री धाराबाट मान्छे जलाउने ठाउँसम्म लाइनमा बसेको अवस्था थियो।
मान्छे त्यतिखेर पनि खत्री धारामा मान्छे जलाउँथ्यो,
अनिवार्य अनिवार्य अनिवार्य। त्यतिखेर अहिलेको जस्तो अलिक व्यवस्थित चाहिँ थिएन, अव्यवस्थित रूपमा पानी अनिवार्य धारा त अहिले पनि कहिले पनि सुक्दैन, मैले देखेदेखि चाहिँ।
त्यहाँ चाहिँ पानी आउँथ्यो र जानुहुन्थ्यो? राति नै किन जानुहुन्थ्यो त पानी थाप्न?
दिउँसो पालो नपाएर राति 12 बजे, राति 12 बजे पुग्दाखेरि पनि क्युमै हुन्थ्यौँ।
दिउँसो कि राति जानुहुन्थ्यो? राति 12 बजे।
कति साथीहरू झगडा पनि गर्ने, अब मलाई प्रत्यक्ष याद छ, म साथीहरू चिन्छु, झगडा गर्ने साथीहरू गाग्रीले हानाहान गरेको मलाई प्रत्यक्ष याद छ अझै पनि।
अनि गाग्रीले त हानाहान गर्यो होला, तर तर्साउनेहरू त्यस्तो भेट्नुभयो कि भएन
तर्साउनेसँग धेरै मान्छेको भिडमा भएर होला सायद, या म नडराए पनि र पनि होला, तर धेरैजना जान्थ्यौँ, 5-7 जनाको ग्रुप ग्रुप जान्थ्यौँ। ग्रुप ग्रुपमा पालो बस्दाखेरि लास्टमा हाम्रो पालो चाहिँ 2 बज्थ्यो कुनै बेला।
त्यतिखेर?
त्यस्तो अवस्थामा पनि हामी यहाँनिर अब बाँच्यौँ। र अहिले लाइन पनि थिएन, लाइन हामी सायद यो मेन मेन बाटोबाट अलिअलि कसैकोलाई माग्दै तान्दै अहिले भर्खर भर्खर 2-3 साल अगाडि मात्रै हाम्रोतिर मिटर जडानहरू भएको हो। अनि पानीको त्यही भयो, बाटो पनि भर्खर भर्खर हाम्रो अब हुन्छ मलाई लाग्छ, जति लाग्छ बाटो हाम्रो चाँडैभन्दा चाँडै नै अब बाटो त अब ग्राभेल चाहिँ छ।
ठिक छ। त्यतिखेर भने चाहिँ पानीको समस्या भएर मान्छे जलाउने ठाउँ खत्री धारमा पनि जानुहुन्थ्यो राति 12-1 बजीतिर होइन?
अनिवार्य पानी त्यहाँदेखि उँभोपट्टि छ एउटा धारा भन्नाले अहिले हाम्रोमा प्रशस्त छ, प्रशस्त पानी र बत्ती।
अहिले चाहिँ पानी आइसक्यो, पानी आइसक्यो होइन? अनि बिजुली बत्ती नभएर पनि निकै समस्या परेको थियो भनेर दर्शकबिनहरूले भन्ने गर्छ।
समस्या कतिपय मान्छेले बत्ती गाउँमा नै जस्तो भनौँ न, जे होस् मट्टी तेल बालेर म गाउँमा मट्टी तेल बालेर हुर्केको मान्छे हो, जसले गर्दा गाउँकै याद आउँथ्यो, कोही बेलाको मट्टी तेल पनि लिएर बालेको यादहरू छ होइन, मोमबत्ती पनि बालेको याद छ यही ठाउँमा पनि आएर।
यही ठाउँमा, यो धरान वडा नम्बर 15
हजुर हजुर, एकदम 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 आएर धेरै दुःख गरेको छु।
भनेपछि धेरै लामो समयदेखि यहाँ बसिराख्नु भएको छ है।
हजुर एकदम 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 प्रशस्त अहिले चाहिँ, अहिले हालसम्म चाहिँ प्रशस्तै भन्न सक्छु म।
अहिले त खानेपानीदेखि लिएर बत्ती सबै छ, खानेपानी बत्ती सबै भइसक्यो, घर नम्बर पनि सबै आइसक्यो।
हजुर एकदम बत्ती पनि राम्रोसँग घर नम्बर रेडी छ। अब भन्नाले अघि अघि आउनेहरूको सम्भव छ, अब के अरे सम्भव सबैको भइसक्यो, अब छुटपाट कसैको छुट्न आफ्नो ठाउँमा त्यो पनि आउँछ लाग्छ मलाई।
स्थानीय सरकारहरूको साथ सपोर्ट चाहिँ कस्तो रहेको छ सर?
ठिकै लाग्छ अहिलेसम्म।
साथ सपोर्टहरू, सहयोगहरू
हजुर एकदम ठिकै छ। अब ठिकै उहाँहरूको साथ सपोर्ट भएकै कारणले त होला सायद हामी अहिलेसम्म सफलता साथ हामी यहाँनिर बस्ती बसाएर बस्न सफल छौँ भन्नुपर्छ। अब सपोर्टै छ भनौँ, छैन भन्न त मिल्दै मिल्दैन, तर भएर पनि हामीलाई यो सामान्य हाम्रो सानो बाटो भए पनि यसो यसलाई अझै व्यवस्थित गर्नु पाए अझै खुसी लाग्थ्यो।
भने सरकारबाट चाहिँ साथ सपोर्ट छ। अनि अर्को कुरा सर, यहाँ अब जस्तै मैले अघि खोला देखेँ, यहाँ 10 मिनट तपाईँले देख्न सक्नुहुन्छ।
एकदम मलाई लाग्छ
अस्ति निकै ठुलो बाढी आएको थियो होइन? अनि यो बाढी आउँदा चाहिँ निकै यहाँका स्थानीय वासीहरू पनि अलिकति त्रासितमै थिए होइन?
त्रासिक थियौँ हामी, एकदम त्रासिक थियौँ।
अनि त्यसै गरिकन यहाँ चाहिँ को को आउनुभयो थियो बाढी आउँदाखेरि हेर्नुको लागि स्थानीय सरकारबाट चाहिँ
सम्भव अब प्राय मेन मेन श्रेष्ठ श्रेष्ठ नेताज्यूहरू आउनुभएकै लाग्छ, हेरेर आउनुभएको छ।
को को आउनुभएको थियो भनिदिनुहोस् न।
वहाँनिर ऐन्द्र विक्रम बेगाज्यू हाम्रो उपमेयर साहब पनि आउनुभएको मैले प्रत्यक्ष दर्शी हुँ, देखेको छु, भेटेको छु। अनि नरेश युवारङ हाम्रो वडाध्यक्ष साहब पनि आउनुभएकै हो। अनि त्यसपछि अब मेयर साहब पनि मोटामोटी उहाँको आफन्तहरू उहाँले पठाउनु भएको विशिष्ट मान्छेहरू आउनुभएको मलाई त्यतिसम्म जानकारी छ।
पत्रकार साथीहरू पनि आउनुभयो
पत्रकार साथीहरू धेरैजना आएर यहाँ निरीक्षण गरेर जानुभएको छ र यसलाई केही पहल भइरहेको पनि बुझिरहेको छ अहिलेसम्म।
हो।
तर हजुर
अब पहलको विषयमा जाउँ सर, अब कहाँ पुग्यो यो यत्रो अब हुन्छ नि धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको चाहिँ स्वकीय सचिव होइन सुदर्शन लिम्बू आउनुभएको थियो, उपमेयर आइन्द्र विक्रम बेगा, धरान पन्थको वडाध्यक्ष, पत्रकारज्यूहरू होइन, सबैलाई धन्यवाद दिँदै अनि यो खासै तपाईँहरूको माग चाहिँ के थियो यो अलिकति भनिदिनुहोस् न।
हजुर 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 धन्यवाद। सकेसम्म यसलाई चाहिँ हामी पूर्ण रूपले पहिलेको जस्तै नै म त यही चाहन्छु, पहिले जसरी हाम्रो सेफ्टी थियौँ यसपालि धेरै क्षति गरेको देखिन्छ।
के के क्षति भयो यो बाढीले?
हाम्रो 4-5 घर अलिक जोखिममा देखिएको छ हाम्रो मेरो म बसेको एरियामा मात्र। अब सबै तलदेखि माथिसम्म त अब के के छ अझै पनि त्यो सबै हेर्नै बाँकी छ। तर अति अतिभन्दा अति हामी जोखिम भनेको चाहिँ यहाँनिर म बसेको शिवगङ्गा मार्गमा चाहिँ 4-5 घर जोखिममा देखिन्छ र जसलाई अब पहल चाहिँ भइरहेकोसम्म बुझेको छु।
स्थानीय सरकारलाई चाहिँ खास गरी तपाईँहरूले चाहिँ के माग्नु भएको अथवा पहल गर्नुभएको?
हामी यसलाई तटबन्धन हुनु पर्यो। यसले हामीलाई अब फेरि पनि यसरी क्षति नपुग्ने तरिकाले हामी तटबन्धन गर्न चाहन्छौँ।
यसलाई तटबन्धन भनेपछि हुन्छ।
तटबन्धन एकदम
धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई पनि होइन हजुरहरूले भेट्नुभयो अरे होइन, यता हरि बान्तवा सर लगायत सबैले।
एकदम एकदम
अनि मेयर हर्क साम्पाङज्यूलाई भेटेपछि के कुराकानी भयो तपाईँहरूको?
उहाँले त्यही हो, अहिले उहाँको हिसाबले, उहाँले चल्ने तरिकाको हिसाबले नै हाम्रो यहाँ पनि भन्नाले श्रम टोली लिएर आउँछौँ। अनि म यहाँनिर श्रम टोली लिएर यहाँनिर एकचोटि एक दिन खटाइदिन्छु, हामी तटबन्धन गर्न सक्छौँ भनेर हामीलाई वचन दिनुभएको छ भन्नेसम्म मैले बुझेको छु। र सायद यो अब आज शनिबार भने आउने शनिबारभित्रमा हामी अपेक्षामा छौँ।
भनेपछि धरान उपमहानगरपालिकाबाट पैसा दिने हो कि अथवा जाली उपलब्ध गराउने?
पैसाको जाली साली सबै जाली प्लस श्रमदान, हामीले पैसा माग गरेको ठाउँमा त पैसाले भन्दाखेरि श्रममा चाहिँ अलिकति हामीलाई सहज हुने देखिएर हामीले श्रम नै गरौँ सबै हामी यहाँ बस्तीवासी प्लस
भनेपछि 1,67,000 कुरा आएको थियो नि, त्यो चाहिँ के अरे 1,67,000 पैसा नदिने भयो अब?
हजुर भन्दा बढीको हामीलाई यहाँनिर खर्च लाग्ने भयो। त्यो अपुग भएको कारणले चाहिँ हामीलाई अब 67,000 बराबरको जाली प्लस त लाउने मान्छे हिसाब गर्ने हो भने हामीलाई त्यति पैसाले नपुग्ने भयो। अनि
भनेपछि यसरी बुझौँ 1,67,000 चाहिँ पैसा पाएन।
पाएन
धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङज्यूले चाहिँ जाली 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 उपलब्ध गराइदिने अनि श्रमदान गर्ने
को श्रम हजुर जाली प्लस हजुर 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 श्रमदान प्लस गर्दाखेरि त हामीलाई 3 लाख बराबरको एक दिनमा हाम्रो काम हुने हामीले चाहिँ आशा गरेका छौँ यहाँ बस्तीवासीहरूले।
भनेपछि पैसा चाहिँ उपलब्ध भएन होइन,
पैसा उपलब्ध नहुने कुरासम्म बुझिएको छ।
जाली उपलब्ध हुने भयो, श्रमदान गर्ने साथीहरू आउने भयो।
हजुर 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 यसरी बुझौँ, हामीले किन्न पर्ने जुन जाली थियो हाम्रो त 1,67,000को जालीले चाहिँ हामीले किनेर ल्याउँदा नपुग्ने भयो। त्यो पैसाले उहाँले चाहिँ केही छुटसहित मिलाएर हामीलाई आवश्यक भन्दा केही बेसी ल्याइदिनु हुन्छ भन्ने हाम्रो आशा, हाम्रो बुझाइ।
भनेपछि यहाँ खट्नेहरू थुप्रैजना हुनुहुन्छ होइन, जस्तै हरिबान्तवा सर भयो होइन, बिएस राई, उहाँलाई पनि धन्यवाद दिन चाहनुहुन्छ।
खट्ने थुप्रै हुन्छ। हजुर टोटल हामी हजुर एकदम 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 उहाँहरूलाई अब धेरै खटिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जतिले दुःख गरिराख्नु भएको छ।
अनि सर सुभाष सर अर्को कुरा सोधिहालौँ ठ्याक्कै, यो जुन आदन 10 मिनट देखिराख्नु भएको छ, अघि पनि मैले देखाएँ, यो बाढी आएको थियो, यसले 3-4 घर चाहिँ निकै जोखिममा पार्यो, झन्डै झन्डै घर लानु आँट्यो भन्नुभएको थियो।
होइन,
योभन्दा अगाडि यत्रो ठुलो बाढी आएको थियो कि थिएन? याद छ कि छैन तपाईँलाई?
बाढी चाहिँ आएकै हो, अब बाढी चाहिँ ठुलै आउने हो, तर कटान चाहिँ यसपालि धेरै गरेको देखिन्छ।
यो जत्रै हो कि योभन्दा ठुलो?
कटान चाहिँ अति धेरै गहिरो, कटान चाहिँ गहिराएर लगेकोले यहाँनिर भूक्षयको सम्भावना धेरै देखियो।
निकै गहिरो गर्यो, निकै गहिरो गर्यो भने त्रसित भयो।
भन्नाले यो जालीहरूलाई 150-200वटा जाली त पल्टाइसकेको अवस्था छ। अहिले जाली यहाँ खोजेर पनि पाइँदैन। तल तल श्यामचोकतिर, तल महादेव चोकतिर, यतातिर देउरालीतिर निकालिएको सामान बरु बुझ्नमा आयो। तर यहाँ चाहिँ जाली चाहिँ यहाँनिर धेरै जस्तो लग्यो नै, खोलैले लग्यो नै। जाली त के ढुङ्गा सुङ्गा जाली सबै
यहाँको जनता त्रसित भयो एकदम।
एकदम तर्सित छौँ हामी। जसले गर्दा हामीले
लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ होइन। अनि हजुरलाई चाहिँ अब मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अति राम्रो, एकदम उहाँलाई हाम्रो मेयर साहबको काम अति मन परेको छ। अब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी शिवगङ्गा बस्ती मार्ग के अरे बस्तीवासीले मात्रै नभएर अल धरान अल नेपालले उहाँलाई धन्यवाद दिनुपर्छ। अल विश्वले धन्यवाद दिइराख्नु पनि भएको अनुभव छ ममा, र हामी सबैले त्यही अनुभव गर्नुपर्छ लाग्छ। अनि उहाँले धेरै अब त्यस्तो अति आवश्यक ठाउँहरूमा आएर उहाँले आफैले आएर निरीक्षण गरिदिनु भएकोमा धेरै खुसी लाग्छ।
यता सरलाई चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू?
लगभग म राई एनिमेटर अवशेष जेठा भवेन्द्र राई। बिचमा यो धरान 15मा लगभग के अरे चाहिँ म आएको 3 महिना होइन, गर्व लाग्छ, अत्यन्त गर्वशाली मान्छे हुनुहुन्छ उहाँ। उहाँ जस्तो मान्छे हामीले पाउनु भनेको एउटा धरानवासीहरू अत्यन्तै के हर्षित छौँ। हामीलाई अत्यन्तै के छ, हर्ष छ, रमाइलो छ, राम्रो छ। यहाँहरूले जे जे आउने स्थानीय स्वायत्त शासन ऐन 2081-82 को एउटा बजेटिङहरूलाई यहाँ पनि ल्याउनु पर्छ। यहाँ अरूमा मात्रै होइन, यो 15लाई पनि ल्याउनुपर्छ, यो धरान पुरैलाई ल्याउनुपर्छ। अनि त्यही भए बापत म बिचमा यहाँहरू आदरणीय सबैलाई म के गर्छु भनेदेखि मान गर्छु, सम्मान गर्छु, स्यालुट गर्छु। हस्, मलाई एकदम खुसी लाग्छ।
हजुर दुवैजना खोटाङ, अब दसैँ तिहारमा जानुहुन्छ होला खोटाङ?
हजुर एकदम खोटाङ सायदै जानुपर्छ होला, तर अब यो अवस्थालाई कस्तो हुन्छ, अब यो अवस्था हामी खोलालाई छेकथुन गर्ने प्रयासमा छौँ। पहिलो कुरो चाहिँ त्यसलाई छेकथुन गरेर हामी गाउँमा बस्तीलाई ढुक्क बनाउन सक्यो भने गाउँ जाने हो, नत्र भने यसलाई पनि हामी अझै पनि भनौँ न यसलाई निरन्तरता त दिइरहन्छौँ।
निरन्तरताको रूपमा।
त्यो दसैँ त पछि अब अझै एक महिना बाँकी छ, एक महिना बादमा हामी तटबन्धन गर्न सक्यो भने मात्रै हामी फुर्सद भए मात्रै जान्छौँ। हाम्रो अहिले मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। म नै आत्मादेखि धन्यवाद दिन चाहन्छु कि उहाँले यस्तो परिस्थितिलाई पनि उहाँले आफै खटेर दुःख गरेर जसरी हुन्छ अब मान्छेलाई जो प्रश्न गराएर बुझाएर अब हजारौँ हजारौँजना मान्छे पछाडि लाएर हिँड्नु भएकोमा उहाँ जतिको सायदै मेयर साहब हामीले देखेको थिएनौँ। अति खुसी लागेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दा हामी धेरैभन्दा धेरै खुसी छौँ। उहाँलाई धन्यवाद छ। र उहाँको श्रम सँगसँगै हाम्रो श्रमदाताहरू पनि अति उत्साहित भएर आइदिनु हिँडिदिनु भएकोमा अति खुसी छु। र उहाँसँग म पनि बार बार अब श्रममा मैले पनि अनुभव गरेको छु। ठाउँ ठाउँमा गएर अब पाइप पुर्ने, पाइप लाइन खन्नेदेखि लिएर पाइप तान्ने, यतातिर अब धेरै श्रम पार्कहरूमा पनि धेरै म आफूले पनि अनुभव गरेकोले मलाई अति खुसी लाग्छ, अति चित्त बुझ्छ भनेर उहाँलाई के अरे म चाहिँ भन्न चाहन्छु।
मान्छे अब मेयर हर्क साम्पाङज्यू होइन, लगायत श्रमदाताज्यूहरू आउनुहुन्छ, त्यसै गरी जाली लिएर आउनुहुन्छ। यस शिवगङ्गा बस्तीका बासिन्दाहरू पनि मेयर हर्क साम्पाङज्यू सँगसँगै श्रम दान गर्ने श्रमदाताज्यूहरू सँगसँगै श्रमदान गर्न तयार हुनुहुन्छ?
एकदम तयार छौँ हामी। त्यही त हामी यहाँ टोटल हाम्रो यो बस्तीवासीहरू त अनिवार्य नै प्रचार प्रसार गर्न अब हामीले नै पर्छ, मैले नै पनि हो श्रमदान गरौँ भनेर हामी रेडी प्रचार प्रसार गरेको छौँ र गरिसकेका छौँ र यो दिन भनेर तोक्न मात्रै बाँकी छ।
श्रमदान गर्न है तयार।
र उहाँको टोलीसँग हामी अनिवार्य श्रम गर्दैछौँ।
जय श्रमदान सेउती होला।
जय श्रमदान।
कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेरिरहनुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जय श्रमदान नै भन्न चाहन्छु। हाम्रो मेयर साहबको तर्फबाट भनौँ या हाम्रो मेरो आत्मादेखि भनौँ, र तपाईँहरूले पनि यो मिडियालाई हेरेर अति कुरो के अरे अति यो अवस्था हाम्रो बुझिदिनुहुन्छ होला र हाम्रो मेयर साहबलाई सहयोग गरिदिनलाई, सहयोग गर्न अर्थात् यहाँनिर श्रमदान गर्न तपाईँहरू पनि आइदिनु हुन विशेष अनुरोध छ। र तपाईँहरूको गाउँमा पनि हामी फेरि त्यही अवस्थामा हामी पनि आउनेछौँ भन्न चाहन्छु।
हवस्, धन्यवाद।